नमस्कार है साथीहरू, यति बेला म चाहिँ माछा मार्नको लागि बिजनेस बेमा आएको छु। अब तपाईले पनि ट्याप ट्याप सेन्ड एपबाट बिना चार्ज पैसा पठाउनुहोस्। साथै पहिलो पटक पैसा पठाउँदै हुनुहुन्छ भने मेरो प्रमो कोड अमृत 475 प्रयोग गरी 20 दिरामको बोनस पनि पाउन सक्नुहुन्छ। यो चाहिँ बाइक मेरो, उता पछाडि चाहिँ साथीको गाडी रोकिराखेको अवस्थामा देख्न सकिन्छ। मेरो साथी चाहिँ अलिकति अगाडि नै गइसक्नु भएको छ। म चाहिँ अब माछा मार्नको लागि हिँडिराखेको छु। यता साइडमा ठुला ठुला अग्ला अग्ला बिल्डिङहरू देख्न सकिन्छ र म चाहिँ जानुपर्ने अब यो सिँढीबाट तल निकै नै भिरालो सिँढी रहेको छ। आज माछा तन्नै मारिन्छ, आज सन्डेको दिन हो र माछा मारेर खाने तयारीमा छौँ हामीहरू। यता अगाडि समुद्र रहेको छ, कृत्रिम समुद्र। सिँढी निकै नै भिरालो छ। आज माछा मारेपछि सँगै बसेर हान्नुपर्छ है त। तपाईले यस भिडियोलाई शारदा संसार युट्युब च्यानलबाट हेरिराख्नु भएको छ। यदि तपाईले अहिलेसम्म शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने अब चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला र हाम्रा नयाँ नयाँ भिडियोहरू, विभिन्न ठाउँका भ्लगहरू हेर्न चाहिँ नछुटाउनु होला है त। यतातिर अग्ला अग्ला बिल्डिङहरू रहेका छन् र यो चाहिँ गाडी हिँड्ने ब्रिज र यतातिर समुद्र रहेको छ। यही समुद्रमा हो हामीहरूले माछा मार्ने। अब चाहिँ आज माछा तन्नै मारिन्छ र मजाले खाइन्छ। यो ठाउँमा माछा मार्नेहरूको भिड निकै नै रहने गर्दछ जाडो सिजनहरूमा र हिजो आज भने अझै पनि गर्मी छ र त्यही कारणले गर्दाखेरि मान्छेहरूको चाप अलिकति थोरै थोरै रहने गर्दछ। यो कृत्रिम समुद्र हो। यताउतितिर अग्ला अग्ला बिल्डिङहरू देख्न सकिन्छ र यता पछाडि रहेको छ बुर्ज खलिफा। म चाहिँ बुर्ज खलिफाको नजिकै माछा मार्ने तयारी गरिरहेको छु। यो ठाउँमा हामीले धेरै पटक माछा मारिसकेका छौँ र माछा मारेको भिडियो मैले टिकटकमा पनि राखेको छु, फेसबुकमा पनि राखेको छु, त्यसै गरी शारदा संसार युट्युब च्यानलमा पनि राखिसकेको छु। यति बेला करिब करिब 5 बजिसकेको छ। निकै नै रमाइलो हुने गर्दछ माछा मार्न, सिटन बनाएर खान है त। साथीलाई मैले यति बेला देखिसकेको छु पल्छी हान्दै गरेको अवस्थामा। यतातिर चाहिँ हल्का पार्क जस्तो बनाउँदै गरेको अवस्था रहेछ। बाइक राइडरहरू साइडमा बसेको देख्न सकिन्छ।
मेरी तो कोई तकलीफ है नहीं। मैं मेरी कार का सड़क मैं
अब चाहिँ हामीहरूको माछा मार्ने सिजन सुरु भइसकेको छ। प्राय हामीहरू रेगुलर रूपमा यहाँ माछा मार्न आउने गर्दछौँ। पार्किङ गरेदेखि करिब करिब 600 मिटर जति हिँड्नुपर्ने हुन्छ। अब यताको अवस्था हेर्नुहोस्, यो गाडी हिँड्ने ब्रिज हो, पुरै जाल जेले जस्तो देख्न सकिन्छ। म आएको बाटो चाहिँ यही हो, यो बाटोबाट चाहिँ म आएको थिएँ। पुरै जेल्लेको देख्न सकिन्छ यहाँका पुलहरू। दुबईको विकास हेर्ने हो भने वर्णन गरेर पुग्दैन। माथि गाडी हिँड्ने ब्रिज रहेको छ भने अब चाहिँ म कच्चामा आइसकेको छु। यता माछा मार्दै गरेको व्यक्ति देख्न सकिन्छ, बल्छी हान्दै गरेको, पुरै जेल्लेको पुलहरू देख्न सकिन्छ यहाँ। मेरो साथी चाहिँ यति बेला बल्छी हान्दै गरेको अवस्थामा देख्न सकिन्छ। यहाँ चाहिँ गाडीहरू पनि लिएर माछा मार्न सकिन्छ है त। यति बेला मैले चाहिँ होइन भिडियो बनाइराखेको छु। यो साथीले चाहिँ अब माछा मार्ने तयारीमा हुनुहुन्छ, एउटा बल्छी चाहिँ हानिसक्नु भएको छ। र आजको भिडियो एकदमै रमाइलो हुनेछ, भिडियोको अन्तिम समयमा रहनु होला है त। बल्छी हान्ने तरिका हेर्नु सबै यता। यता गाडी राखेर मान्छेहरूले माछा मार्दै गरेको देख्न सकिन्छ र यता पनि माछा मार्दै गरेको देख्न सकिन्छ। यति बेला चाहिँ एउटा सानो सानो माछा परिसकेको अवस्था छ। यो चाहिँ साँझको सितन हो है त। माछा मार्दैछौँ, तपाईँहरू चाहिँ भिडियोको अन्तिमसम्म रहिराख्नुहोस् है त। ल माछा पर्यो है त, पर्यो पर्यो, फेरि पनि पर्यो है त, प्लास्टिक सहित पर्यो यार।
त्यही भएर पो हेभी भएर रहेछ त है, म त्यही भएर डरायो नि त।
यति बेला चाहिँ हामीहरूले माछा मारेर सकिसकेको अवस्था भइसकेको छ र रातिको 9:30 बजिसकेको छ। यति बेला करिब करिब 5 घन्टा बल्छी खेलियो। माछा देखाउनुहोस् कति पर्यो, लगभग 1.5 किलो माछा मरेको छ। गर्मी पनि भएको छ हल्का हल्का। यो चाहिँ बिजनेस बेको माछा मार्ने ठाउँ हो, समुद्र यही हो। अग्ला अग्ला बिल्डिङहरू साइड साइडमा छन्। सो तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि तपाईँले हाम्रो युट्युब च्यानल शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि अहिले नै सब्सक्राइब गर्नुहोस् र तपाईँहरूको माझमा अन्य अन्य भिडियोहरू पनि आउँदै गर्नेछन् है त। Good night, good night sir.
Good night, bye.